यो देश के हो, हाम्रो इतिहास के हो, हाम्रो राष्ट्र केमा अडेको छ, कस्ता कस्ता मूल्य मान्यतामा भन्ने चाहिँ नि ठ्याम्मै यो कुनै सोचै उहाँहरूको रहन्छ है। र कोरा नारामा यो फुटपाथे लिटरेचर भन्छु म, अहिलेका हाम्रा महानी चाहिँ नि के भन्ने साम्यवादीहरू भन्छन् नि आफूलाई, कोही मार्क्सवादी, कोही लेनिनवादी, कोही चाहिँ चर्को माओवादी, यिनीहरूको हेऱ्यो भनेदेखि यिनीहरूको अध्ययन चाहिँ नि लड्डु नै रहेछ। यिनको त नेपाली पनि देखिहाल्यो कस्तो छ, खालि अलि भाषण दिन सक्ने हो, त्यो चाहिँ दुई चार राम्रो लेख लेख्न सक्ने कोही देखिँदैन त्यसमा, होइन। अङ्ग्रेजी त छँदै छैन। पछि यिनले यी सब मार्क्सवाद सार्क्सवाद कहाँबाट सिक्यो होला भन्दाखेरि उही हिन्दी फुटपाथे लिटरेचर होइन, फुटपाथमा पाइने है, रत्नपार्कमा पाइने फुटपाथमा कहिले कहिले अब कहाँ जोगबनीमा कहाँ पाइन्छ होइन, त्यो पढेर चाहिँ नि यिनी कोरा नारा चाहिँ नि भट्ट्याउन सिकेका रहेछन् भन्ने त प्रष्ट बुझियो अब त।
ओलीले जुन कदम चाल्नुभयो त्यसका अगाडिका पृष्ठभूमि हेर्ने भने रका चिफ, त्यसपछि भारतीय विदेश सचिव, पछिल्लो समय विजय चौथाइवाला,
त्यसपछि चिनियाहरू अहिले
त्यसपछि चिनियाहरू। अब यसलाई लिएर प्रधानमन्त्री ओलीको यो कदम वास्तवमा अलिकति गम्भीर विषय पनि छ। कतिपयले यसलाई सिक्किमीकरणको बाटोको रूपमा पनि हेरेका छन्, फिजीकरणको बाटोको रूपमा पनि हेरेका छन्। यहाँले यो कदमलाई कसरी हेर्नु भएको छ?
यो एउटा यो 62-63 को 12 बुँदेको निरन्तरता मात्रै हो। हेर्नुहोस्, यिनीहरूले 2062मा दिल्लीमा जुन बेला 12 बुँदे सम्झौता गरे त्यो बेला नेपालको राजनीतिको चाबी मुगलानीलाई बुझाएकै हुन्। हेर्नुहोस्, यो पहिलो नबिर्सौँ। त्यसैले अहिले यो रका चिफ आयो कि चौथाइवाले आए कि डेढ शेयरवाला आए कि जो आए पनि केही फरक पर्दैन, किनभने यिनीहरूले मालिक तिमी हो भनेर मानिसकेका हुन् सबै 12 बुँदेवालाहरूले। अब त्यसमा पछुतो गर्ने दुई चारजना छन् हाम्रा रोहित सोहितहरू जस्ता चाहिँ यो चाहिँ नचाहिने काम भएर रहेछ भने, तर सही त उहाँहरूले पनि गरे होइन। अब त्यति पनि दूरदर्शिता नभएर नबुझेर सही गर्छौ भने होइन, नेपालीमा उखान छ नि, पोइको रिसले के अरे सौताको रिसले पोइको काखमा चाहिँ सुगर दिने भने जस्तै अब त्यो उहाँहरूले गर्नुभयो। त्यसले गर्दा साँचोमा बुझाउनु भयो, त्यो साँचो बुझाइको क्रम हो। अब त्यसमा के भइदियो भने फरक यति मात्रै भइदियो, पहिले भारतकै वर्चस्व चल्दथ्यो है, अब चीन उदयमान शक्ति भएको छ, ऊ भारतसित कम्पिट गरिरहेको छैन चीनले, त्यो नबिर्सौँ, यो भारतीय मित्रहरूलाई म सम्झाइरहन्छु। हो, चीन अमेरिकासित कम्पिट गरिरहेछ, एक नम्बरको चाहिँ नि सबभन्दा शक्तिशाली राष्ट्र हुनलाई होइन, आर्थिक रूपमा झन्डै झन्डै हुन लागिसक्यो होइन, एक नम्बरमा पुग्न लागिसक्यो। अब मिलिटरी अरू हिसाबले पनि ऊ धेरै अगाडि पुगिसकेको छ। चीन भारतसित प्रतिस्पर्धा गरिरहेको छैन, खालि उसले के भने उसको स्वार्थको एरिया, चाहे ताइवान होस्, चाहे साउथ चाइना सी होस्, चाहे नेपाल हिमालय काश्मीर जे जे होस्, त्यो त उसको बर्डर हो नि है। त बर्डरमा के भइरहेछ, उसलाई अमेरिकाले घेराबन्दी गर्न भारतलाई कसरी चाहिँ नि घोडा बनाएर आइरहेछ भन्ने यी कुराहरू उसले बुझेर अब नेपालमा पनि भारतको एक वर्चस्व राख्न चल्न दिन्न भनेर ऊ आइरहेछ है। यो अस्थिरताको जग 12 बुँदे नै हो, त्यही बेला बुझाएका हुन् कि हामी जस्ता राष्ट्रवादी नेपालीहरू चाहिँ नि न चीनलाई मान्छौँ न भारतलाई मान्छौँ, यो दुइटै बेठीको। तर यो बेठीको जग यी 12 बुँदियारहरू हुन् होइन। यी जो पार्टीहरूले गएर माओवादी त उतै पालिएकै हो, एटलिस्ट नेताहरू पालिए हुन्, बिचरा कार्यकर्ताहरू बेकुफ भएर यहाँ चाहिँ सुरुङ खाँदै बसे होइन, त्यो चाहिँ त्यो प्रश्न देखिएको छ अहिलेसम्म। त्यसैले चाहिँ ती प्रचण्डहरूलाई छोडेर चाहिँ अहिले वैद्य विप्लव कता कता लागेका छन्। नबिर्सनुहोस्, त्यो 12 बुँदे गर्नलाई चाहिँ नि फेरि त्यो पालिएका माओवादीहरूलाई यो अलिकति के भन्छ भित्र अलिकति इमान्दारिता भएका माओवादीले भाँजो हाल्लान् भनेर वैद्य र चाहिँ नि सिपी गजुरेललाई चाहिँ थुनेको हो कि होइन भारतले, होइन। आखिर अरू पनि त ती थिए नि, तिनीलाई चाहिँ सही गराउने धस्काउने लम्पसारवादीहरू यिनले भाँजो हाल्लान् भने यिनलाई थुनिदिया हो होइन। भनेपछि माओवादी त उतै पालिएको, त्यसमा हाम्रा गिरिजाको प्रथम राष्ट्रपति हुने चाहना भारतले त्यसमा खेल्यो होइन।
हजुर,
अब उसले त्यसमा चाहिँ मधेसका नेताहरू उठाए होइन। अब हाम्रो एमाले त त्यो बेला त न यता न उता, जसले जता हुन्छ जहाँ जान्छ, प्रतिगमन सचिवको पनि हो उसलाई, राजाको शासनमा आएर काम गरे पनि हो होइन। त्यसैले यिनीहरूको त्यो जग र जडो नै त्यहाँ छ क्या। त्यसैले यो ओली, प्रचण्ड, माधव यी सब हेर्नुभन्दा पनि होइन, यो ल्याएको 62-63 को जगमा उभिएर ल्याएको व्यवस्था होइन, यो 10 वर्ष खेली खेली लुटेर खाएर भूकम्पपछि चाहिँ हाम्रा कार्यकर्ताले पिटाइ खान थाल्यो भनेर जबरजस्ती चाहिँ नि विचारै नगरिकन त्यसका चाहिँ नि अन्तर्विरोध हेर्दै नहेरिकन ल्याएको संविधान होइन, यो सबै त्यसैको परिणाम हो क्या।
त्यसैले यसलाई चाहिँ नि यो ओली प्रचण्ड, यो प्रचण्ड माधव भन्दा पनि पर जानुपर्छ हेर्नलाई, होइन। यिनीहरू त इतिहासका चाहिँ नि खलनायक खलपात्र के भन्नुहुन्छ तिनीहरू हुन्। अब कुन दिन चाहिँ यिनीहरू सब उहाँहरूको भाषामा भन्ने हो भने म त यस्तो चाहिँ क्रान्तिकारी उसमा विश्वास गर्दैन, म त सुधारवादी परेँ, सुधार गर्दै जानुपर्छ क्रमिक रूपमा भन्ने परे है। तर उहाँहरूको भाषामा आमूल परिवर्तन जुन भन्नुहुन्छ नि उहाँहरूले, हो आमूल परिवर्तन भने के भने यो 25-28 वर्षसम्म शासन गरेका यही नेताहरूलाई एउटै पोको पारेर आमूल परिवर्तन गरेर रद्दीको टोकरीमा फाल्ने हो इतिहासको, होइन।
हजुर।
अब त्यसमा तपाईँले भन्नुभयो नेपाली जनता, त्यसमा युवाहरूको भूमिका आउँछ। बीपी कोइरालाले राजनीति सुरु गर्दाखेरि कति 25-26 वर्षका त थिए नि, होइन। भनेपछि अहिलेकाले किन भविष्य भने त युवाहरूको हो नि, होइन। अब यो 60-70 नाइसकेको त के भन्छ भूत मात्रै हुन्छ, भविष्य चाहिँ कम हुन्छ नि, होइन। त्यसैले भविष्य के हुन्छ, कस्तो भविष्यमा हामी बस्ने भन्ने ठन्डा दिमागले चाहिँ अहिले युवाहरूले गर्नुपर्छ। उपाय चाहिँ त्यो यो पार्टीभित्रबाट चाहिँ आउँदैन है, यी भ्रष्टीकरण भइसकेका ठुला पार्टीबाट यो चाहिँ आउँदैन।
अब अलिकति चासो र चिन्ताको, तर अब डरलाग्दो विषय के हो भने जसरी 62-63 को जनआन्दोलनपछि त्यसको ल्यान्डिङ चाहिँ दिल्लीमा गएर टुङ्गियो। अब यसपछिको परिस्थिति हेर्दाखेरि उत्तर र दक्षिणका छिमेकीहरू विशिष्ट व्यक्तिहरू धाइका धाइ छन्, आफ्नो इन्ट्रेस्ट अनुरूप विभिन्न खालको भूमिका प्रत्यक्ष खेलेको देखिन्छ। यस्तो परिस्थितिमा अब यो राजनीति कुन बाटो जाला भन्ने चाहिँ निकै चासो, चिन्ता र डरलाग्दो विषय बनेको छ। कसरी हेर्नुहुन्छ?
होइन, यो अस्थिरताले त जसलाई पनि आतङ्कितै बनाउँछ नि, त्यसमा त मानौ न। अब भोलि के हुन्छ भन्ने तपाईँको ठेगान छैन नि, जे पनि हुनसक्छ, होइन। त यहाँ कुरो के आयो भने उत्तर र दक्षिणले या पश्चिमले भनौँ, उनीहरूले आफ्नो स्वार्थ हेर्छन्। हेर्नुहोस्, उनीहरू हाम्रा मामा होइनन् क्या, यो भान्जालाई माया गरेर यहाँ चाहिँ नि यो एड दिन, होइन, अनुदान दिन, एमसिसी दिन आएका होइनन् क्या। यिनीहरू आफ्नो स्वार्थ हेर्न आएका हुन् है। र आफ्नो स्वार्थ हेर्नलाई यिनीहरूले यहाँ अहिले ठुला भनिएका राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ कसले कति खरिद गरेका छन्, के गरेका छन्, यो त अब तपाईँहरूकै काम हो, देखाइरहनु भएको छ, होइन। एक बोतल हुस्कीमा समेत चाहिँ बिक्ने नेताहरू छन् यहाँ, होइन। तर नेपालको हित र इन्ट्रेस्ट हेर्ने कि कुन संस्था, कुन व्यक्ति के छ भनेर हेर्दाखेरि त यहाँ त यो पार्टीहरू त देखिएनन्, पार्टीका यी नेताहरू त देखिएनन् उनीहरू, होइन। अब कहिले अब चुच्चे नक्सा पास गरेर वाइबा कमाउने, अनि पछि चाहिँ नि उताबाट अलिकति हक खप्की खाएपछि चाहिँ नि त्यो एउटा पाठ्यक्रममा पनि त्यो छाप्नु नदिने। अब यो त दोग्ला चरित्र भएन, होइन। कसरी पत्याउने त भनेपछि चाहिँ अहिले अब यिनीहरूले के गर्छन्, भोलि कसो गर्छन् भन्ने चाहिँ नि यो खासै उसको विषय भएन क्या। यो व्यवस्थाको भित्र अन्तर्निहित चाहिँ नि विसङ्गतिहरू, होइन, ले चाहिँ यसलाई खाँदैछ। यसमा कसैले चाहिँ नि भनौँ न, राजाले, राजसंस्थावादीहरूले यो काम नगर भने कसैले रोक्या छ आज 15 वर्षसम्म? कसैले रोक्या त छैन नि, किन नगरे त? प्रश्न त्यहाँ आयो नि है। अब अहिले आएर राजसंस्थावादीहरू हामीहरू जस्ताले तिमीहरूले ठिक काम गरेनौ ए भन्नु त पऱ्यो नि, नत्र त हामी पनि गाली खान्छौँ नि। त्यत्रो बेढङ्गी काम भइरहेको बेला तैँले किन बोलिनस् भनेर भन्दैनन् हामीलाई। 15 वर्ष त काम गर्नु दिया हो नि त उनीहरूलाई, ल गर बाउ भनेर, होइन। 15 वर्ष हो काम गरेनन् यिनले, लुटेर खाए मात्रै। चप्पलधारीहरू महलधारी भएको छन् अहिले, होइन। कहाँबाट आयो त त्यो स्रोत? अब हामी लाख भनेर कोही हेऱ्यो भने बाफ्रे त थुप्रो पैसा हो भन्छ, यिनीहरू त करोड होइन अरबमा कुरा गर्दा रहेछन्। यो कहाँबाट आयो त यो सबै, है? जसको कुनै पेसा छैन राजनीति बाहेक, यो पेसेवर राजनीति के, होइन, पेसेवर अपराधी भने जस्तै यी पेसेवर राजनीतिज्ञहरूको आम्दानीको स्रोत कहाँ? हिजो त चप्पल लगाएर हिँडिरहेको थिए हिजोसम्मै, कहाँबाट आयो त? अहिले महलहरू कहाँबाट ठडिए त? र पार्टीको पनि कुरा गर्ने हो भने त्यत्रो पैसा उठाएको छन् चुनावमा, खै त्यसको अडिट भएको छ कहीँ? भने त भ्रष्टाचारको जरोमै छ के यो सबै। यो व्यवस्थै भ्रष्टाचारको जरोमा जगमा अडिएको चिज हो यो।
के होला अब चिनिया चारजना विशेष दोस्रो उच्च टोली नेपाल भ्रमणमा छन्, सकेसम्म नेकपालाई मिलेरै जानु भनेर भनेका छन्। उनले प्रश्न पनि गरेका छन्, मिलेर जान सक्ने ठाउँ छ कि छैन, त्यो सबै बाटो टुङ्गिएको हो, बन्द भएको हो भनेर भनिएको छ।
अब त्यो हेर्नुहोस् यस्तो छ, अब चिनियाहरूको स्टाइल भारतीयहरूको भन्दा पश्चिमाहरूको भन्दा धेरै फरक छ है। त्यसैले हामीले अहिले चिनले कसरी जान्छ के गर्छ भन्ने बुझ्न यो चिन अहिले आउँदैछ के, प्रवेश गर्दैछ है। म अस्ति एउटा यस्तै मिटिङमा थिएँ छलफलको, त्यहाँ पूर्व राजदूत दिनेश भट्टराई राष्ट्रपतिको पनि सल्लाहकार हुनुहुन्थ्यो क्या, र उहाँले बडो राम्रो कुरो गर्नुभयो क्या, एज ए कूटनीतिज्ञ। उहाँले के भन्नुभयो भने चिनको डेन सियाओपिङ अन्तर्गत चाहिँ नि माओपछि डेनको बेलामा चिनले के भन्यो भने अहिले हामी कसै अन्तर्राष्ट्रिय लेभलमा के पनि गर्दै हामी चुप लाएर अलिकति तल बसेर आफूलाई बलियो बनाउँदै जान्छौँ पहिले, होइन।
बाइड एन्ड हाइड भन्ने पोलिसी थियो क्या है, आफ्नो टाइम हेर्दै जाऊ तर अहिले हल्ला नगर, अहिले आफ्नो बलियो हुँदै जाऊ भयो। त्यो जी जिनपिङ आएर चाहिँ अब त्यो नीति सिद्धियो भनेको छ, we have arrived भनेको छ, हामी त अब अन्तर्राष्ट्रिय रङ्गमञ्चमा प्रवेश गऱ्यौँ भनेको छ। अब चीनले प्रवेश गर्दा कुन मूल्य कुन मान्यता कसरी आउँछ भन्ने यो हेर्न बाँकी छ। अमेरिका हुँदाखेरि उसको आफ्नो 70 वर्ष यो दोस्रो विश्वयुद्धपछि त्यो मान्यताले हिँड्यो, त्योभन्दा अगाडि बेलायतीको र फ्रान्सको चाहिँ नि संसारभरि वर्चस्व थियो होइन। त्यसैले अब चीन प्रवेश गर्दाखेरि उसले कसरी गर्छ भन्नेमा एकदम अहिले चाहिँ भनिहाल्न यसै हो भन्न गाह्रो छ। चीनको सभ्यता आफ्नै किसिमको हो, कन्फ्युसियन सभ्यता हो त्यो, त्यसका आफ्ना मूल्य मान्यता छन्, हामीले त्यति अध्ययन गरेका छैनौँ त्यो होइन। हामी त अमेरिकनले जे जे भन्यो त्यही पढ्दै आएको त्यही गर्दै आएका न हुन् नि अहिलेसम्म। विगत 70 वर्षको हाम्रो शिक्षा स्वास्थ्य सबै त्यसमै चलेको छ। अब चीनले के गर्छ भने खालि एउटा के देखियो अहिलेसम्ममा भने चीनलाई व्यक्तिभन्दा संस्थामा उसले बढी महत्त्व दिँदो रहेछ भन्ने देखियो। जबकि भारतीयहरू विशेष गरी र त्यसमा अलिकति पश्चिमाहरू पनि व्यक्तिमा लगानी गर्दा रहेछन् क्या। यो नेतालाई खरिद गर्यो भनेदेखि हाम्रो काम हुन्छ होइन, त्यो नेतालाई खरिद गर्यो भने हाम्रा हुन् होइन, ये हमारे छोक्रे लोग है, हमारे लाइन छोक्रे है होइन। अब भारतीय एउटा उसले अस्ति उसमा कुरा गर्दाखेरि हाम्रो एसेटलाई प्रयोग गर्नु पऱ्यो भन्छन् नि, एसेट होइन, हाम्रो सम्पत्ति, अब कुन कुन नेता उनका सम्पत्ति छन् भन्ने होइन, लैनचौरमा गएर खानकी कतिले बुझिरहेका छन् होइन। यो त नाङ्गो छ नि, अब त थाहा भइसकेको छ यसमा होइन। ठुला पार्टीका पनि कस्ता कस्ता नेताले गएर चाहिँ महिनाको 3-4 लाख कति बुझ्दा रहेछन् भन्ने त्यो नाङ्गो आइसकेको छ कि बाहिर, अब धेरै चर्चै गर्नु पर्दैन है। तर चिनियाहरूले पनि गर्छन्, अब उनले पनि, ऊ पनि शक्ति राष्ट्र हो, उसले गर्छ भने उसले किन गर्दैन। तर चिनियाहरूको चाहिँ अलिक फरक के देखियो भने सकेसम्म संस्थागत रूपमा चाहिँ नि कहाँ चाहिँ नि स्थायित्व आउँछ भन्ने उसको चाहिँ कल्पना रहेछ। जबकि भारतको चाहिँ नि कहाँ अस्थिरता ल्याएर अनि आफ्नो कुरो चाहिँ त्यो शासनमा भएकासित सही धस्काएर लिने, महाकाली सन्धि धस्का जस्तै होइन, गर्दै नहुने त्यस्ता चाहिँ अब कुन कुन सन्धि हुन्छन् धस्काइदिने है, त्यो चाहिँ उसको स्वार्थ रहेछ, व्यक्तिमा चाहिँ नि केन्द्रित है। जबकि चिनियाहरूको चाहिँ संस्थामा केन्द्रित छ र चीन चाहिँ बुझिसकेको छैन कुन चाहिँ संस्था कम्युनिस्ट पार्टीले गर्ला भन्ने त्यत्रो गरेर प्रशिक्षण समेत दिए है, तर यी त कम्युनिस्टै रहन्छन् भन्ने चीनलाई बुझ्न बडो टाइम लाग्यो होइन। मेरा पनि चिनिया चाहिँ नि यो प्राज्ञिक मित्रहरू छन्, म चाहिँ हाँसेर भन्छु है, अब तिमीहरू त्यत्रो चाहिँ नि सभ्यता त्यत्रो जान्ने है, तिमीहरूलाई चाहिँ नि यी फटाहरू कम्युनिस्ट होइनन् भने बुझ्न यत्रो टाइम लाग्यो तिमीहरूलाई। क्या तिमीहरूको त तिमीहरू मूल्याङ्कन गर्ने त अलि हावाताल रहेछ नि त होइन। हामी त संस्थागत रूपमा हेर्छौँ, अब यत्रो पार्टी थियो ऊ थियो, यिनीहरूले गर्लान् भन्ठानेको, यिनीहरू पार्टीको चाहिँ हिसाबले अगाडि बढ्दै बढ्दा रहन्छन्, यिनी व्यक्तिगत स्वार्थमा हिँड्दा रहेछन्। मैले भने यो कुरो त होइन 62 63मै पनि देखिया होइन, त्योभन्दा अगाडि चाहिँ नि 48 भने 51 सालतिर नै देखिसकेका होइन होइन। त भनेपछि यस्ता फटाहरूबाट होइन तिमीहरूले चाहिँ के आश गरे कि संस्थागत विकास हुन्छ भनेर। अब ओलीले के गर्छन् भन्न सकिँदैन, उनी चाहिँ नि जोखिम मोल्ने रिस्क टेकर हुन् होइन, उनी जतिको पोलिटिक्समा रिस्क लिन सक्ने चाहिँ अहिले कोही पनि देखिएन हेर्नुहोस् है। अब उनले जे पनि गर्न सक्दा रहेछन्, अब कुन कदम चाल्छन् होइन, कसरी चाल्छन् भन्ने अब यहाँ कुरा आउँछ, संविधान अनुरूप भएन भन्ने त्यो भन्ने उहाँ यो माधव एन्ड कम्पनीहरूलाई त झन् ठाउँै छैन, किनभने माधव एन्ड कम्पनीले नै संविधान च्यात्न मिल्छ भन्ने सिका हो कि होइन। माधव नेपाल त 47 सालको संविधान बनाउने मस्यौदा समितिका सदस्य हुन् होइन, एमाले पनि छ त्यसमा, काङ्ग्रेस पनि छ त्यसमा, चाहिँ नि हाम्रो निर्मल लामाको रूपमा माओवादी पनि छन्। त्यहाँ 47 सालको संविधान मान्दिनँ भनेर भन्ने अधिकार एउटा जमातलाई मात्रै छ, पूर्व पञ्चहरू राप्रपालाई, किन राजाले तिनलाई राखेन संविधान बनाउन, 47 सालको संविधानमा राखेनन् तिनीहरूलाई है, तर उनले मानिदिएका छन् होइन। त माधव नेपालहरूले आफैले बनाएको संविधान त्यसलाई संसारकै 47 सालको संविधान संसारकै उत्कृष्ट, हामी भन्दैन त्यो, त्यसमा कमजोरी थिए, तर संसारकै उत्कृष्ट भन्ने उहाँहरू, फुलस्टप र कमा समेत फेर्नुहुन्न त्यसमा भन्ने उहाँहरू है, त्यसैमा आएर शपथ खाएर होइन चाहिँ नि 62 63 पछि त्यसैमा शपथ खाएर मन्त्री सन्त्री भएर संसद भएर बसे र त्यसैलाई च्याते। यो सब गरेर आफैले बनाएको संविधान, आफैले शपथ खाएको संविधान च्यात्न हुन्छ भने माधव नेपाल एन्ड कम्पनीहरूले, यी ओलीहरू पनि त्यही हुन् नि होइन। त भनेपछि ओलीले अहिले त्यही काम गरे जुन यिनको परम्परा हो, संविधान च्यात्ने त यिनको परम्परा नै रहेछ होइन। आफैले लेखा संविधान च्यात्छन् भने अब यस्तो नचल्ने संविधान त च्यातिदिन्छ नि, कुन ठुलो कुरो हो होइन। त्यसैले यिनीहरूमा अपनत्व, यो व्यवस्थाप्रति अपनत्व रहन्छ भन्ने त प्रमाणित भइसकेको छ क्या है, कि यो व्यवस्था अर्काले ल्याइदिया हो, हामी त हामीलाई चिट्ठा पर्या हो, अब कमाउने खाने अझ चल्छ चल्छ देखा जाएगा भन्ने रहेछ यिनीहरूको। यो हाम्रो व्यवस्था हो, हामीले टिकाउनुपर्छ भन्ने चाहिँ नि त्यो मैले देखिनँ। अहिले सडकमा आएकाहरूको पनि यिनीहरूको त्यो भाषण सुन्दाखेरि काङ्ग्रेसको होस् या उनीहरूको एकदम विरोधाभास छ नि भाषण। तर जुन शब्द हिजो चाहिँ नि व्यक्तिगत लान्छना एकदम चाहिँ नि सुन्नै नहुने, कान यसै थुन्नुपर्ने होइन, त्यस्तो शब्द चाहिँ नि तीन तीनवटा नेपालका भूतपूर्व प्रधानमन्त्रीको उपस्थितिमा लगाएका छन् होइन। त्यसले गर्दाखेरि त यिनीहरू कस्तो निम्न स्तरका होइन, क्रान्तिकारी साथी छोड्नुहोस्, यी त कस्ता निम्न स्तरका होइन, यो त मान्छे होइनन् पशु हुन् भन्नुपर्ने स्थिति छ अहिले। त्यसैले यो लडाइँमा नेपाली जनताले यो टाढैबाट हेरिरहेको छ होइन। अब यो कहाँ गएर गर्लाम गुरुङ जाने हो? अब मानव एकछिनलाई चाहिँ नि ल भोलि चाहिँ यो अदालतले चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापन गरिदियो अरे, यो ओलीले चाहिँ विघटन गरेर ठिक होइन भन्ने। आखिर त्यसको आयु पनि त अब 1-1.5 वर्ष बाहेक छैन। अब भोलि को चाहिँ त्यहाँ प्रधानमन्त्री हुने? अब त्यो एउटा ठुलो पार्टी छ, त्यो फुट्या छ। अब कि प्रचण्ड या माधव होलान् कि चाहिँ ओली नै होलान् फेरि त्यहाँ।